सम्म त डराएको छैन।
ढुङ्गा मुढासँग डराउन त परिहाल्यो, तर कानुनी हिसाबले त छ नि त तपाईँको।
ढुङ्गामुढासित मात्रै डराएको, कानुनमा चाहिँ डराएको छैन। यो मुद्दा परे पनि
कानुन सुन्नु न, कानुन
व्यक्तिले गर्ने कुरा होइन नि त्यो त, राज्यले एउटा
डराएको छैन, केही परे पनि डराएको छैन।
सुन्नु न, यो देशमा कानुनै छैन त कहाँ कानुनको कुरा गर्नु?
हजुर
कानुन छ र?
छैन।
अहिले तपाईँले पत्रकारलाई मार्यो, कानुन छ त?
कानुन छ, आउँछ।
अस्ति भयो तपाईँ जस्तै साथी एकदम यस्तो बोक्ने मान्छेलाई त्यहाँ मार्यो भने त तिनीहरूलाई कानुन
यस्तो त्यो समय परिस्थिति हालातमा
तिनकुनेमा
तिन गुणे
भयो होइन, तर कानुन यस्तो अहिले पनि त एकजनालाई लाग्यो, तर कानुन छैन भन्न
हालतमा भएको अहिले यहाँ नि जान सक्थ्यो नि त, ज्यान त अहिले त।
लागिसक्यो, कानुनै छैन। यो छलफल हुन्छ, सकिन्छ।
मिल्दैन होइन।
नानी, तिनकुनेमा म नि गएको थिएँ।
बिचरा घाइते भए
हजुर बुवा,
त्यो मञ्चमा पुग्दा साथ चाहिँ नि बालुवा आयो, बराहले अलि वर आएको।
हजुर,
एक दुई तपाईँ
अस्ति घरबाट चाहिँ असुविधा छोडेर चाहिँ नि दुर्गा प्रसाई आइपुग्नुभन्दा अगाडि गोली हान्ने र असुविधा छोडिहाल्यो। ल
त्यसमा गल्ती चाहिँ कसको हो बुवा?
को गल्ती कसको भयो नानी आफै भन्नु ल।
होइन, मैले त म पत्रकार भएर गल्ती कसको भन्न मिल्दैन, तपाईँले देख्नु भएको व्यक्ति भएर
दुर्गा प्रसाईको गल्ती हो, गल्ती राज्य पक्षको गल्ती, राज्य पक्षको गल्ती,
पत्रकारले गल्ती भन्नु मिल्दैन पनि।
गल्ती भन्न मिल्छ दाइ।
यस्तो होइन, यो त पत्रकारले देखेको कुरा बोल्नु तपाईँहरूले पहिला।
बुवाले देख्नु भएको भएर हो। त्यतिखेर म
पत्रकार पनि के हो?
राज्यको
यो
सुन्नु न, म
गल्ती।
देशको नागरिक हो तपाईँ?
सुन्नु सुन्नु सुन्नु, यो देशको नागरिक हो, म सत्यको लागि बोल्छु।
हो, सच्चा नागरिक हो भने तपाईँ पत्रकार छोडेर पहिला सच्चा नागरिक बन्नु तपाईँ, त्यसपछि मात्र चाहिँ कुरा गर्नु।
म सत्य सुन्नु सुन्नु दाइ, तपाईँको कुरा मैले राम्रोसँग बुझेँ।
हजुर हजुर
मैले गल्तीलाई गल्ती भन्न मिल्छ, अनि मेरो मिडिया भनेको गल्तीलाई औँला ठडाएर त गल्ती भन्ने मान्छे हो म।
हजुर, ठिक छ। होइन, यो देशमा मेरो भाइले भन्नुभयो, यो देशमा
हामी सुन्नु सुन्नु, त्यतिखेर बुवाले देख्नु भएको सायद मैले देखिनँ होला, त्यहाँ अहिले एउटा ढुङ्गा हान्यो त्यही व्यक्ति मैले देखिनँ होला। त्यस्तो हुन्छ क्या दाइ, देखाइमा पनि हेराइमा पनि फरक पर्छ क्या।
अहिले सरकारको दम्ब, अहिले कानुन कस्तो छ?
छ अहिले कानुन बिकाउँछ।
तपाईँलाई छुट्टै कानुन छ, जनताको कानुन छुट्टै छ, सरकारको कानुन छुट्टै छ।
हजुर,
निर्दल एकदम एकदम निर्दलको कानुन चाहिँ नि सडकमा भयो, अनि बलियाको चाहिँ नि कानुन चाहिँ सदनमा भयो।
कानुन बिकाउँछ भन्छन् दाइ होइन, यो कुरा रेकर्ड नगर्नु है। होइन, पैसाले हजुर हजुर
त्यही हुनाले यो देशमा कानुन चाहिँ छँदै छैन। ल, म पनि ढुक्क भएर हुन्छु। मलाई योसम्म लाग्छ कि यो देशमा चाहिँ नि मान्छे हेरेर जाने कानुन लाग्छ।
दाइ, यो पैसाले सबै चिज फेरिने चिज हो क्या अहिले त।
माधव कुमार नेपाललाई मान्छे हेरेर छोड्न मिल्छ होइन, त्यो कोकलाई 10 लाख दिएर छोड्न मिल्छ।
हजुर
अनि यो देशको चाहिँ नि म हस्ती भनेर आएको रवि लामिछानेलाई चाहिँ छोड्न मिल्दैन हो, उसलाई पनि छोड्न मिल्छ नि त। भने यो कुरा चाहिँ नि तपाईँले सोध्नुभएको कुरा चाहिँ यो देशमा कानुन चाहिँ छँदै छैन, हुँदै हुँदैन। यो कानुनलाई परिमार्जन गर्नुपर्छ। कानुन सबैलाई तलदेखि माथिसम्म एउटै हुनुपर्छ।
यो देशमा कानुन कसको लागि छ दाइ भनिदिनु तपाईँले?
यो देश सांसद मन्त्रीहरूको लागि छ, सिडिओको लागि छ, देशको आइजिपीको लागि छ, पैसा र
कानुन मन्त्रीहरूको लागि छ, पैसा र पावरको लागि छ।
गरिब दुर्गा त यहाँ न्याय छैन, यो देशमा न्याय छैन, न्याय छैन।
पावरको लागि छ। तर यो देशमा नत्र भने न्याय थियो भने आज करोडौँ रुपियाँ तिराइसक्यो त रवि लामिछानेलाई। अनि फेरि पनि अहिले चाहिँ नि कि त ऊ गलत थियो भने रवि लामिछानेलाई चाहिँ नि मुद्दा सिनेर फैसला गरिदिएर जेल हाल्ने हुन्छ नि त। अनि कानुन रहेछ त।
त्यति रमलाङ कुरा गर्ने, यहाँ ढुङ्गाले
होइन, यो
होइन,
हान्ने कुरा
नानी पहिला चाहिँ नि केपी प्रधानमन्त्रीले
त्यही त भनौँ, कानुनको कुरा हो के कानुन
कानुन
चाहिँ रवि
होइन
छ कि छैन? कानुन छैन।
निर्दोषी मान्छे भन्छ, अहिले चाहिँ त्यो दोषी भनेर त्यसलाई खाँदैछ सबै ठाउँमा। अब न्याय छ त? अनि यो देशमा कानुन छ, उही त्यसो भन्छ, अहिले उही खान्छ।
छैन, न्याय छैन। त्यही त
रवि लामिछाने त सुरक्षित त छ
होइन, भयो भने त्यही त। अब तपाईँको अहिले कानुन हो त, यता र मिच्यो पनि उता र आउँछ, उता र दुईजना लडाइँ गरेर कानुन हुन्छ, कानुन छ त।
होइन कि? यो पार्टीको यो कुरा गर्ने नै होइन कि, को
यो पुलिस के को
तपाईँ चाहिँ कहाँ
पीडित छ
लागेको
फस्यो भने तपाईँ चाहिँ यहाँ आएर
कहाँ फसेका फसाइदियो नि, त्यो त पार्टीकै मान्छेले फसाएको नि।
मलाई भन्न पर्यो नि यत्रो। अरे राम,
होइन, यस्तो एकछिन क्यामेरा बन्द। यस्तो
उहाँ मेरो साथीको मम्मी उहाँ अस्ट्रेलियामा होइन, यहीँ आएर जग्गा किनेछ।
हाम्रो मिडिया सर्च गरेर हेर्नु, म जहिले पनि राम्रोको पक्षमा फोटो खिचेर राम्रो होइन, म भनेको जहिले सच्चाइको पक्षमा दाइ, म बिकाउ छैन।
म त आफैले किने नि।
होइन?
यही हाम्रो पासा यो पुलिसको जग्गा, यो पुलिस घर।
मान्छे भन्छन् पार्टी नभएको।